Snail snail snail. के पो थियो अर्को, के भन्थ्यो त्यसले? स्नेल स्नेल स्नेल, अनि के पो भन्थ्यो यार गाइज, बिर्स्यो। सो त्यस्तो कुरालाई छोडिदिउँ। अनि अब आजको दिन चाहिँ किन म यसरी चिच्याइरहेको छु भन्नेदेखि, किनकि आज म गर्नेवाला छु धेरै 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 पछि मोटो भ्लग, के अरे, मोटो भ्लग। सो मेरो बाइक चाहिँ खोक्का पोजिसनमा बसिरहेको यसरी। अनि सक्छ त नि, अनि यस्तो लोडेड बाइकलाई सक्छ त? यहाँको निकाल्दै गाइज, मैले अस्ति भनेको अरे त्यो उयो के अरे उस खाएको थियो भनेर, त्यो साइलेन्सर बिगारिदियो भनेर। सो त आउने, तर खोइ के हो के हो, साइलेन्सर बिगारिदियो नि, त्यही भएर छोडिदिएको। ठक्क लगाएर यहाँनिर राखिदिएको छु मैले यसरी। बाइक चाहिँ यसरी राखिदिन्छु क्या म चाहिँ। हेर्न फेरि त्यो ह्यान्डल त्यस्तो स्मुथ छ। सो अब चाहिँ पेट्रोल हालौँ। अनि त्यो क्यामेरा भर्खर आएको छ कि मेरो, मतलब पहिलेदेखि त्यो क्यामेरा माउन्ट चाहिँ भर्खर आएको हो। मेन गरी thanks to हाम्रो विजेश साथी, अस्तितिर भ्लगमा देखा होला तिमीहरूले गाइजहरू, उता कृतिपुर जाँदाखेरि हो, त्यो साथीले हालिदियो त्यो सामान। खासमा चाहिँ त्यो सामान मैले कहिलेदेखि मगाएको हो भने मैले भ्यालेन्टाइनभन्दा अगाडिदेखि मगाएको होला, फेब्रुअरी कतिदेखि। अस्ति डेलिभरी 8 मार्चमा थियो। अब अहिले कति भयो भने अब आफै गेस हान हो। अनि आज पाएको छु मैले चाहिँ। सो वेट त थुप्रो गरेर यत्रो सामान हो, अहिले म देखाउँछु माउन्ट मात्र। अब पेट्रोल हालौँ भर्खर। सो गाइजहरू, मैले चाहिँ पेट्रोल भन्ने जन्तु चाहिँ किनिसकेको छ। अब यहाँ त बोतलमा पाउने हो, पेट्रोल पम्प चाहिँ बनाउँदैछ यहाँनिर। त्यो हो खासमा कुरा चाहिँ। अनि 1 लिटर मात्र किन हाल्ने भने होला तिमीहरूले, किनकि छ हिजै हालिसकेको थिएँ मैले। अनि अहिले त यसो यहाँनिर यसलाई तिर लगाएर क्या थोरै चुसुक्क खाने अनि यस्तै छ लाइफ चाहिँ, यस्तै छ है गाइज। यो पेट्रोल हाल्यो, पैसा सघायो, उडायो, कमाउने समाउने एउटा छैन, अर्निङ जिरो। यसरी पेट्रोल हाल्यो, सघायो, तङ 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 थाहा छ। सो यस्तै अब कुदाउन नि त्यसरी नै कुदाउँछ नि त गाइजहरू। अब चाहिँ चल्दिस, अब म सिधै माउन्ट सर्ट भेटौँला नि त, के गर्ने त अब है, माउन्ट सर्टै भेटौँला होइन। त्यो उ भित्र ऊ देखाउँछु म त्यो थोरै त्यसको। अनि त्यसपछि चाहिँ अनि ऊ यहाँ खोलातिर कुदाउन जानु पर्ला एकछिनमा, थोरै मात्र गाइजहरू, त्यो यसो माउन्ट साउन्ड कस्तो आएछ के आएछ भनेर चेक गर्नु मात्र। त्यही हो। तर म यो मगाएको चाहिँ के हो नि, यो बाहिरको चिज हो। क्यामेरा त मसँग पहिला थियो, क्यामेरा जोतको हो, एक नम्बर जोतको हो यो क्यामेरा, काम छैन। ए अनि गाइजहरू, one thing I have to tell you, अब तिमीहरूले मलाई रेटिङ देऊ क्या गाइजहरू, यो क्यामेराको क्वालिटी। अब यसको रेटिङ चाहिँ कसरी दिने? एउटा सबभन्दा लो नम्बरमा आउँछ, छि, त्यस्तो नि क्वालिटी हुन्छ, एउटा यो भयो। अनि अर्को चाहिँ ठिकै ठिकै, काइन्ड एक्सेप्टेबल टाइपको। अनि अर्को चाहिँ ठिक छ त, गुडसम्म, यतिसम्म, भेरी गुडसम्मको त क्वालिटी त्यो छँदै छैन गाइजहरू, मलाई नै थाहा छ। सो गाइजहरू, त्यतिसम्मको रेटिङ दिए हो कमेन्टमा, ओके। सो अब चाहिँ चल्दिस, अब माउन्ट सर्ट भेटौँला। नो गाइजहरू, काम साम छैन, जिरो अर्निङ, यसरी हिँड्ने हो, पैसा उस्तै छ उडाउने, अर्निङ जिरो। अब यो सायद यो जुनीको चाहिँ मलाई के लाग्छ भने गाइज, मेरो चाहिँ अब फर्स्ट स्यालेरी भन्ने चिज चाहिँ वृद्ध भत्तै होला जस्तो छ। अरू चाहिँ खोइ मैले देखिनँ मैले त मेरो फ्युचर। यसरी यस्तो पाराले त सकिन्न गाइज। पेट्रोल हाल्यो, हिँड्यो, उडायो, सकियो। अर्कोचोटि हाल्यो, त्यही हो। त्यही भएर वृद्ध भत्ता चाहिँ मेरो अब सायद उ नै हुन्छ, के अरे स्यालेरी, फर्स्ट स्यालेरी चाहिँ मेरो वृद्ध भत्तै हुन्छ होला गाइजहरू। ल अब चल्दैछ है, सिधै माउन्ट सर्ट। थिङ है गाइजहरू, मैले स्टार्ट गरेको छैन होइन, म तिमीहरूलाई मेरो यहाँनिर यसले मेरोले वान ट्याप हान्छ भन्ने यहाँनिर तिमीहरूलाई विश्वास दिलाइदिन्छु। फेरि अगाडि नै स्टार्ट गरेको छ तैँले भनेर मलाई चिसो छ है। ए अनि गाइजहरू, मेरो ग्लोभ्स हरायो यार, सो स्याड है त्यसको लागि चाहिँ। यो नि त वान ट्याप भनेको यार, यस्तो हुन्छ नि त। ल अब एकछिन यसो उता खोलातिर कुदाएर आउँछु, अब सिधै माउन्ट सर्ट हेर्नु ल। हस्, हस् भने खोइ त, हस् भन न। ल गाइजहरू, फेरि पनि welcome back to my moto vlog after long time. Sound चाहिँ पत्तुर नै आइरहेको छ होला, अब म त तलतिर गएर व्यवस्था गर्छु यो साउन्डको चाहिँ। अब खोलातिर यसो राइड हान्नु पर्ला। यहाँ चाहिँ म बिस्तारै नै कुदाउँछु ल, फेरि यहाँ कम्प्लेन आउँछ यार, यहाँ सब समाजहरू छ कि अहिले उता तल गएर कुदाउनु पर्ने हुन्छ। ऊ यहाँनिर मिठो ऱ्याम्प छैन, तर यहाँनिर यहाँ सब चिने खायो, त्यो भएर म त्यस्तो देखावटी काम चाहिँ गर्दिनँ गाइजहरू, एकदम स्लो।
जाने। ऱ्याम्प अगाडि छ, थुप्रो छ अगाडि, त्यहाँ उडाउनु पर्ने हुन्छ। अनि हाम्रोतिर थोरै टुपुक्क पानी परेको थियो, यसो इन्द्रदेवले जिस्काइदियो है के हो भने, आइ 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 पऱ्यो त होइन, ल साँच्ची हो होइन। सो मरिन खोला जाँदै हो म चाहिँ यहाँनिर, यसो यहाँनिर यो माउन्टको टेस्ट गर्नलाई, बाइकको टेस्ट होइन माउन्टको टेस्ट गर्नलाई यहाँनिर कतिको चाहिँ आहा भनेर। ऊ यहाँनिर तिमीहरूलाई खतरा त्यहाँ ऱ्याम्प दियो, अब उड्छ हेरे बाइक। देख्यो कस्तो बल उडेको त्यो। तिमीहरूले अब अगाडिको पिओभी देखायो भए चाहिँ अब खतरा उड्यो भन्थ्यो। अब यो त अब माउन्टमा त खाचाक्क मात्र हो होला सायद। ऊ त्यहाँ अगाडि पनि छ ऱ्याम्प त, ऱ्याम्प त बवाल छ। यहाँ चाहिँ अलिकति रिस्की खालको छ क्या, मस्त। टक्क लाएर हेरौँ न कस्तो आएछ होइन। आजको भ्लगको टपिक चाहिँ यति मात्र रहेको छैन, अरू पनि होला सायद केही केही चिज। म त्यस्तो राइड गर्छु भन्ने तालले हिँडे होइन, त्यही भएर म हिलो चाहिँ हुँदिनँ भन्न खोजेको। नभए म अगाडिबाट झ्याम्मै हाल्थेँ। नफस्ला, कहाँ फस्नु कहाँ फस्नु होइन। कस्तो सफा भने यार, क्रिस्टल क्लियर छ त यार यो त, के हो मस्त छ यार। पछाडि हिलो छ्याप्छ यार, नम्बर प्लेट भएन भने। म राइड चाहिँ आएको होइन है गाइजहरू। ठ्याक ठ्याक यता यता मासतिर जान्छु म, यता होइन। तिमीहरूले मेरो पुरानो ल सब ल होइन, सबैभन्दा ओल्ड भ्युवरले थाहा हुन्छ है त यो बाटो चाहिँ, किनकि यो बाटो मैले रोज कुदाइसकेँ। मेरो सबभन्दा पुरानो क्या च्यानलमा गएर ओल्ड भिडियोमा गयो भने चाहिँ ठ्याक्कै त्यही आउँछ। कस्तो धेरै माटो आमा। ओए ओए म चप्पलमा आएको छु गाइस, त्यही पनि यो क्यामेरा टेस्ट गर्न मात्र आएको म चाहिँ। ओइ कत्रो बालुवा हो बाबै, आमा म पछाडि फालेको अरे, आफ्नै ढाडतिर आयो यार बालुवा त। हुन त यो पुलबाट जाने बाटो छ, म चाहिँ यहाँ कुदाउन नै आएको हो क्या खासमा, तर कुदा त छैन भन्नाले बालुवामा यस्तो भाँसिरहेको छ यार, के भन्नु। अरे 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 लौ लौ लौ, कत्रो ओ कत्रो गाडेको बालुवामा, ल ल ल ल ल। अहिले आउँदाखेरि चाहिँ म पुलबाट आउँछु गाइजहरू, पुलबाट आउनु पर्ला अहिले आउँदाखेरि चाहिँ। ओहो खुट्टा भिजाम न मरिन खोलामा। जय होस् मरिन ठाकुर कि जय होस्, हाम्रो मरिन ठाकुर है गाइजहरू। ओइ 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 उहाँ हो बा, उयो के अरे ढुङ्गा हालेर हो क्या अरे उसमा। अनि बाटो नै चाहिँ छैन त खोइ त यार। आमा बगरै बगर लौ न लौ, हेर्नेले नि मलाई पागल भन्न होला के गर्न आएको भनेर। ल ओइ ल उनी रहेनछ नि त नि, एउटा रोड त हुनुपर्ने हो नि त। आया रोडै नै चाहिँ छैन, सिट भइहाल्यो नि, त्यही पनि चल्दिने हो। जेनिस दादा don't need road, road need Jenis Lama. धेरै पागल चाहिँ नहुँ ल। ए ए ए ए यहाँ लड्यो भने चाहिँ नि अनि कम कम नमजा हुन्छ त अनि। ओइ म्या ओइ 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 no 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 not this time ल। ओइ ल फाँसिदिएर कति चिप्लो ढुङ्गा ल। अबुई के साह्रो चिप्लो ओइ। ओइ ल होइन बाइक त। म चाहिँ यहाँ किन लड्न नचाहेको नि, यहाँ लड्यो भने स्टार्ट अफ हुन्छ अनि कसले रेस्क्यु गर्छ मलाई, इन्जिनमा पानी पस्छ क्या। ओइ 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 होइन है, आता है आता, कस्तो चिप्लो ढुङ्गा हौ। हैट आया एकछिनमा, आया लास्ट लास्ट चिप्लो। आया ए मरिन खोला अहिले चाहिँ सानो छ, अनि पानी पर्दा त फेरि यो त सक्दैन नि फेरि कसैले पनि तर्नलाई, यो त फेरि गाइस त्यस्तो खालको पो हो त। उहाँ चाहिँ चौरीहरू छ, यो चौरीमा गएर उडाइदिने हो त बाइक एकचोटि, ठुलै छैन होला फेरि। उहाँनिरको ठुलो चौरी चाहिँ थियो बरु, अस्ति नै हामी फुटबल हेर्न गएको ठाउँमा क्या, यहाँनिर आउनु त आएको छु म। ऱ्याम्प कस्तो बाबा, उहिले हानिदिउँ त गाइस, कहाँबाट हानिदिउँ त है, अलिकता आमा स्टार्ट अफ हुन खोजेको। मजा आयो। अब यस्तोतिर उडाउँदा त कसैले के नभन्नुपर्ने हो। आहा व्हिली कन्ट्रोल त्यसरी गर्ने हो कि गाइजहरू, चौरीमा एक्लै बतासिया मान्छे हो। अब यो रोडबाट जानु पर्ला सिधै उतापट्टि। ल एक अब टुक्क चिप्लो यार मासला। ऱ्याम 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 ऱ्याम, मजा आयो। ए ए ए ए ओ हर हर महादेव, ओम नमः पार्वती पते, हर हर। हाँ यहाँनिर कुदाउन आएको के, यसो क्यामेरा ल्याएको कि त्यो भएर। गयो ल मेरो चाहिँ साथीहरू हो गाइस। हजुर उड्छ उड्छ। आमा रियाक्सन हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले, यस्तो कडा रियाक्सन आउँछ भयो, मलाई लाज लाग्छ नि त्यो भएर मलाई मान्छेको अगाडि त्यो किरा हो हरकत गरेर मन लाग्दैन। अब यहाँबाट यसरी जाने हो, हामी चाहिँ पुलबाट जाने हो क्या। अब चाहिँ टक्क आएर ओम नमो पार्वती पते हर हर महादेव। यहाँ पनि उडाइदिउँ होइन, अलि रिस्की। पुलमा हुइली हानिदिउँ, पुलमा नि हुइली। ओ यहाँ मेनमा हान्छु, यहाँ बिचमा। हर हर महादेव। ओहो ओहो ओए पागल फिल हुने यार। ए उ यहाँनिर हानौँ न, पक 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 टर्कीमा के। यस्तो पुलमा चाहिँ धेरै कुदाउनु हुँदैन गाइजहरू, चिप्लिन्छ। अनि मैले किन कुदाएको भने पानी परेको छैन नि त। नाइस जोक भन न, यस्तो टट्टी जोक हानेर यस्तो मजाले हाँसेछ ठिक्क भन्दा होला है। हैट ओइ स्टार्टै अफ भयो, स्टार्ट त भइहाल्छ, नो प्रब्लम। यहाँनिर पाखाबाट बाटो छ क्या, यता पुलबाट आउने चाहिँ। उड्यो, जहाँ पनि उडाइन्छ गाइज। अब त म सक्छ त राइडिङमा सक्छ त कसैले। अब यताबाट रुटै कण्ठ छ यार। अनि यो शहीद त शहीद हो रे, के के शहीद भने त माओवादीको बेलामा मरेको शहीदहरू माओवादीहरूले। लक्ष्मी कुमार, तीर्थबहादुर थापा मगर, राजकुमार माझी, सूर्य, के हो सूर्य भने, अनि एल कुमारी लुम्रे प्रकृति, केटी मान्छे नि रहेछ यार। वृद्ध थ्रिङ, ए जेसुकै होस्। ल बाई बाई शहीदहरूलाई, ल नमस्कार, ए सलाम मालेकुम, ए होइन होइन लास्टो फ्याबुल्ला सलाम, मुस्लिम त होइन नि त उनीहरू त। ऱ्याम नहान्नु गाइज, त्यहाँ मान्छे देखिहालेँ मैले, त्यो भएर। ए यहाँनिरको ऱ्याम उखालिदिउँ म मोबाइल। ओए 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 ओए, यहाँ म हुइली हान्न आएको हो गाइजहरू। ल ओम नमो पार्वती पते, हर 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 महादेव। अब म फर्किएँ, अब घर जान्छु म सिधै। ल फेरि एक कस्तो पड्केको होला त यार, मेरो पछाडिको प्यानेक गर्छ यार। म यहाँतिर धेरै उहिले हान्दिनँ गाइजहरू, अहिले फेरि यहाँनिर घरबाट देख्छ मलाई, अनि त्यसपछि गाँडोगुला हान्छ। सो त्यो भएर हुइले हान्नको लागि चाहिँ अब हामी तलतिर जान्छौँ अहिले एकछिनमा, अहिले एकछिनमा होइन कुनै भिडियोमा त जाम्ला यार, तर होइन, तर अहिले चाहिँ नजाने म। हजुर ए हजुर आउँछ। अँ गाइजहरू फेरि पनि welcome back. म चाहिँ अलिक घर छिरेर नि अनि मिसिसकेको गाइजहरू, यसो हुइले हान्नु पऱ्यो नि मलाई चाहिँ होइन गाइजहरू, हुइले हान्दाखेरि यस्तो डिफ्रेन्सिएट गर्छ कि कुराहरूले होइन, लाइक मलाई हुइले हान्दाखेरि ग्लोभ्स पनि चाहिनु पर्ने हो मलाई, तर अहिले मेरो ग्लोभ्स चाहिँ हरायो, तर त्यसलाई म कम्प्रोमाइज गरिदिन्छु। एउटा ग्लोभ्स अनि जुत्ता लाउनु पर्छ मलाई चाहिँ अलि राम्रो हुइले हान्नुलाई। खोइ किन किन मलाई त्यस्तो लाग्छ गाइजहरू, वान लेग हान्न त झन् मलाई जुत्तै चाहिन्छ भने किन किन अब आफ्नो बानी होला, कसै कसै त अब सकिहाल्छ, अब बानी जे भने नि बानी हो। अनि यहाँतिर म मेरो यस्तो दामी हुइले जान्छु, तर यहाँनिर सब समाजहरूले हामीलाई हेर्छ र अनि हामी उनीहरूको दृष्टिकोणमा एकदमै नराम्रो हुन्छ। अब उनीहरूको अगाडि राम्रो बन्नु पनि छैन, तर आफूले गरेर अरूलाई इम्प्याक्ट पर्छ नि त, त्यही भएर चाहिँ नजोसिम यहाँनिर, त्यही भएर म बिस्तारै नै कुदाएर हान्छु यहाँतिर। अब ल म चाहिँ उहाँ तलतिर पुगेर भेट्छु ल, अब 1-2 किलोमिटर पर पुगेर। Bye bye. के हो त्यो मामा अगाडि आइ लामो काम गर्ने मान्छे रहेछ यार। म अब उहाँ तल पुगेर हान्छु है गाइजहरू। ल वान लेग सुरु हान्ने है त, वान लेग यहाँ ठक्क हानेर ल सही भएर नर्मल हुइले हानिदिन्छु ल यहाँ चाहिँ म। टर्निङ आयो नि त, डाउन त गर्नुपर्छ, यसलाई भेटिन्छ फेरि। ल गाइजहरू फेरि वान लेग छ्याट चलाएर तान्यो, कस्तो चाँडो डाउन भएको यार आज त, आज अरे अहिले त। छ्या ठुलो गर्दुवा खोला। म यताबाट उता बागमती ए यो त हेटौँडै पुगिसकेको छु नि पुग्न त, हुन त, तर अब ठाउँको नाम त अब कसले याद राखिबस्छ त होइन। यहाँबाट झरेको म अस्ति नै उता मधुबन राइड जाँदाखेरि यहाँनिर उता माथि बवाल उडाउने ठाउँ छ एउटा उकालोमा, ठ्याक्क लाएर भन्नुपर्दाखेरि मान्छेहरू चकित परेर हेर्छ कोसँग बोलाइहाल्छ यहाँनिरबाट। अब वान लेग अब नेभर हान्नुपर्छ। जो किन खालको यार कसम भने। ल फेरि वान लेग। मासाला के भएको है, अलि माथि आउँदा ब्ल्याक त झर्छ। म यतातिर आउनुको रिजन चाहिँ के हो भने यहाँतिरको मान्छेले मलाई चिन्दा पनि चिन्दैन, एउटा कुरा त्यो हो। अनि त्यसपछि यहाँनिर बाटो एकदम फराकिलो र यो हुइले हान्न मिल्ने खालको छ। अनि यहाँतिर गाउँ बस्ती पनि त्यो धेरै छैन भन्नु पर्दाखेरि चाहिँ, त्यही भएर चाहिँ म यहाँ आउने गर्दछु। आउने गर्दछु भन्दा नि फर्स्ट टाइम आएको, मतलब उडाउनुलाई चाहिँ। आज क्यामेरा आयो नि त, क्यामेरा होल्डर, त्यो भएर चाहिँ ओममा बेम्बु एम्बुलेन्स गएपछि ढोक्नुपर्छ टक्क लाएर। ल एउटा फेरि वान लेग। म एकचोटि गियर चेन्ज हान्ने ट्राई गरौँ क्या है, फेरि गियर चेन्ज हान्दा चाहिँ मलाई ऊ हुन्छ क्या, चल्दिन्छ भन्ने जस्तो लाग्छ क्या। कस्तो मजाको बाटो है, ला म जस्तो। ल फेरि वान लेग। 86 किलोमिटर हेटौँडा। One leg. Seat अलि भने जस्तै गएको छैन यार। One leg. यो हल्लिरहेको त मेरो त के भएको ल। अब अर्को पिओपी त देखाउन सक्दिनँ म गाइजहरूलाई, कोही नै यहाँतिर गर्मी हुन्छ यार झन् यतातिर त। अब फर्कियो। अनि म एकचोटि उभिएर ट्राई गर्छु है त उहिले गाइजहरू। मैले हान्न त हान्थेँ पहिला, दुइटै लेग माथि गरेर यसरी। ओए ल कस्तो अजिब लाग्यो अहिले त यार, कति पछि हानेर होइन, धेरै अजिब लाग्दो रहेछ यार, अजिब। ल हामीलाई वान लेग ठिक छ, वान लेग। छक्क पऱ्यो होला कहाँको मान्छे हो भनेर। यहाँतिर त उडाउँदैन नि त कसैले नि, सो त्यही भएर ल हल्का ओह्रालो छ त्यो पनि हान्छु मैले, नर्मल हान्छु है। पोजिसन रेडी, फुत्क लामो जस्तो छक्क परेर यहाँको मान्छेहरू। अगाडि हान्छ अब गाइजहरू, अगाडिबाट हालिसक्यो रे। अब चाहिँ हान्ने फेरि वान लेग है त। ट्याक्क पाराले। कस्तो भने जस्तो म्याक्सिमम् लेभलको पुसै भएको छैन यार। फेरि हानिदिउँ दाइहरूको रियाक्सन। अनि के साह्रो पड्केको यार यो कार्बोरेटर, प्याट्याक ट्याक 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 नै गर्छ यार। मकै भुटेको हो थोडी। एकचोटि नर्मलै हानौँ। लास्ट पड्किँदैछ यार मेरो त, के भएको हो। नन प्याट्याक ट्याक दिन्छ है गाइजहरू मेरो त, ब्याक फायर किन हो। ओ मारा भेट्यो। यहाँ उडाउँदाखेरि हो क्या भङ्गै लड्यो। अब म यहाँ एक हान्छु ल, एक वान लेगै गाइस, लङ नगएपछि त्यस्तै भन्ने त हो नि। अरे त्यस्तो त होइन, स्टेबलाइजेसनमा अलिकति फोकस गरिरहेको छु। स्टेबल जति स्टेबल हो लङ त त्यति नै गइहाल्छ नि भन्ने चाहिँ मेरो धारणा हो। अरूभन्दा नि त्यही हो, वान लेग चाहिँ मलाई लास्ट इजी लाग्छ त्यो नर्मल हुलीहरूभन्दा पनि। अब त्यो आफू आफूमा डिपेन्ड हुने कुरा हो। यहाँतिर नि खासै क्राउड हुँदैन, यहाँ चाहिँ एक उफारिदिन्छु म, नर्मल हुली हान्छु ल। यहाँ चाहिँ वान लेग हान्दिनँ म। अस्ति वान लेग हान्दा हान्दा नर्मल हान्न मैले बिर्सेर कम टेन्सन भएन मलाई त यार। अब हुली नआउँदाखेरि टेन्सन हो। ल उडाएँ त। राइट, बाख्राहरू। यहाँ एक हानिदिन्छु अनि यहाँ पखै यहाँ एक हानिदिउँ त। बुढाहरूले हेरेर बुच्चीहरूले हेर्दाखेरि हेर्न मन लागे जस्तो भाइब्स दिइरहेको थियो कि त्यो भएर थोरै इन्टरटेनमेन्ट बच्चाहरूलाई। लगाइदिएर अब छिटोमा कानेको पसल गएर भेट्छु। ल गाइजहरू, हामी चाहिँ मरिन खोला हेर्दै यहाँ भ्यू हेर्दै टक्क रोहन सर सहित हामी चाहिँ टक्क घोडा यहाँ छ उडाएर थकाइदिइदिएको छ यसलाई यहाँनिर। अनि उहाँनिर चाहिँ चाइनिज कन्स्ट्रक्सन भएर है पुरै कति कति हजारलाई दिने अरे, 50,000लाई रोजगार दिने भने होइन, 50,000 जनालाई रोजगार दिँदा त अनि यहाँ 50,000 मान्छे त मरिनको मात्र हुँदैन।
50,000 हो कि 5,000 हो?
ए 5,000 हो है, समथिङ त्यस्तै हो होइन गाइज।
5,000 हो।
जे होस् 5,000 भए पनि मरिनकोलाई त कहाँ भ्याउँछ त नि होइन, अरू मान्छेहरू पनि आउला नि त।
स्थानीयलाई हो।
अनि यहाँको काम चाहिँ थाहा छैन मलाई, खासमा त यहाँनिरको मिट सप्लाई गर्ने हो, बफेलो मिट भन्छ। अब यहाँबाट चाइना सिधै उस गर्ने। अस्ति यहाँ ठुलो झगडा भएको थियो, कतिचोटि भन्नु थियो उहाँलाई। अब मैले यहाँनिर अब रडै घुसाएको भनेको थियो मुखमा है, है दोस्त, टक्क लगाएर। अनि मरिनको केटाहरू अब उस्तै जङ्गी गयो जुत्तालाई ड्याम ड्याम हानेर उयो चाइनिजहरू 7जनालाई रगताम्बे बनाएर अनि अर्को यहीँनिरको स्थानीयलाई चाहिँ हानेर अब त्यसलाई अनि हेलिकप्टर मगाएर अनि लगाएको थियो। सो त्यही हो यहाँनिर कहानी चाहिँ यस्तै छ। अब गर्मी गर्मी हुन थालेको छ मरिनमा पनि, अब वाइल्ड गर्मी हुन्छ, बस्नै नसक्ने गर्मी हुन्छ गाइजहरू। अब के भन्ने है यस्तो हो। आइ गोप्रो भर्खर अफ भयो, मैले अनै गरेको रहेछ। अब रेस्ट, अब यसलाई अब चल्दैछ गाइजहरू यहाँबाट नि है।